नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, एसईको रिटोटलिङ पनि रिजल्ट पनि आइसकेको छ र फर्स्ट लट सेकेन्ड लट गरेर दुईटा लट चाहिँ आइसकेको छ र धेरै साथीहरूले चाहिँ म्यासेज पनि गरिरहनु भएको थियो, कमेन्ट पनि गरिरहनु भएको थियो। फर्स्ट लटमा पनि मेरो रिजल्ट आएन, सेकेन्ड लटमा पनि आएन भन्नुभएको थियो। थर्ड लटमा चाहिँ आउनेछ, तपाईँ थर्ड लट चेक गर्नुहोला। र त्यस्तै गरी थर्ड लट चाहिँ कहिले आउँछ भनेर पनि सोधिरहनु भएको थियो। थर्ड लट चाहिँ अब 1-2 दिनभित्र चाहिँ थर्ड लट पनि आउँछ। वेबसाइटमा तपाईँले चेक गर्दै गर्नुहोला। र अहिलेसम्म तपाईँले आफ्नो रिटोटलिङ रिजल्ट चेक गर्नुभएको छैन भने आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै पनि ब्राउजर ओपन गरेर सर्च बारमा गएर www.see.gov.np लेखेर सर्च गर्नुहोला। र सर्च गरिसके पछाडि तपाईँले पेजलाई स्क्रोल गर्दै जानुहोला र अन्तिमतिर तपाईँले चाहिँ इन्फर्मेसन सेन्टर भन्ने देख्न सक्नुहुन्छ। इन्फर्मेसन सेन्टरमा चाहिँ अहिले फर्स्ट लट सेकेन्ड लट गरेर दुईटा लट तपाईँले देख्न सक्नुहुन्छ, जहाँ गएर तपाईँले रिजल्ट चेक गर्न सक्नुहुन्छ। र थर्ड लट चाहिँ 1-2 दिनभित्र चाहिँ थर्ड लट पनि आउनेछ र तपाईँहरूको थर्ड लट पनि चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा र त्यस्तै गरी मलाई म्यासेज पनि गरिरहनु भएको थियो, यो मौका परीक्षा अथवा पुरक परीक्षाको फर्म भर्ने अन्तिम मिति कहिले रहेको छ र के के सामग्री हामीसँग हुनुपर्नेछ फर्म भर्नको लागि भनेर सोधिरहनु भएको थियो। सो आजको यस भिडियोमा म तपाईँलाई चाहिँ मौका परीक्षा अर्थात् पुरक परीक्षाको अन्तिम मिति कहिले रहेको छ र त्यस्तै गरी फर्म भर्दा तपाईँहरूलाई के के सामग्री तपाईँहरूसँग हुनुपर्नेछ र यसको दस्तुर के रहेको छ कम्प्लिट जानकारी यस भिडियोमा दिनेछु। साथीहरू, मौका परीक्षा अथवा पुरक परीक्षा एसईको भनेको अन्तिम मिति साउनको 16 गतेसम्म रहेको छ। अब पनि बाँकी छ, 2-4 दिन अझै बाँकी छ। तपाईँले भर्नु भएको छैन भने अवश्य नै भर्नुहोला र रिटोटलिङ र रिचेकिङको भरमा चाहिँ नपर्नुहोला। तपाईँले पुरक परीक्षाकोमा पनि फर्म भरिराख्नुहोला। र साथीहरू, पुरक परीक्षा चाहिँ साउनको 16 को अन्तिम मिति रहेको छ भने त्यस्तै गरी तपाईँहरूसँग इक्जाममा दिएको प्रवेश पत्र रहेको छ, त्यो प्रवेश पत्रको एउटा फोटोकपी तपाईँसँग हुनुपर्नेछ। र त्यस्तै गरी तपाईँले एसईको रिजल्ट चेक गरिसके पछाडि वेबसाइटमा गएर मार्कसिट साइजको रिजल्ट चेक गरेको त्यसको एउटा प्रिन्ट आउट हुनुपर्नेछ। तब मात्र तपाईँले पुरक परीक्षाको चाहिँ फर्म भर्न सक्नुहुनेछ। अन्तिम मिति 16 गते रहेको छ र यसको दस्तुर भनेको 500 रहेको छ। र त्यस्तै गरी तपाईँसँग प्रवेश पत्रको एउटा प्रतिलिपि फोटोकपी र त्यस्तै गरी प्रिन्ट आउट चाहिँ हुनुपर्नेछ। तब मात्र तपाईँले फर्म भर्न सक्नुहुन्छ। र फर्म भरिसके पछाडि सम्बन्धित स्कुलमा चाहिँ सम्पर्क राख्नुहोला र यो चाहिँ स्कुल थ्रु चाहिँ स्कुल मार्फत चाहिँ तपाईँले राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ तपाईँहरूको पत्र जानेछ। र साथीहरू, त्यस्तै गरी योभन्दा अघिल्लो सालसम्म चाहिँ दुईटा सब्जेक्टमा एनजीआई खण्डमा तपाईँले पुरक परीक्षा दिन पाउनुहुन्थ्यो भने यतिखेर केही चेन्जेस लिएर आएको छ। जतिवटा विषय लागे पनि तपाईँले पुरक परीक्षा दिन पाउनुहुनेछ। र त्यस्तै गरी धेरै साथीहरूले चाहिँ कमेन्ट पनि गरिरहनु भएको थियो, यो फर्म चाहिँ अनलाइन फर्म भर्न मिल्छ कि मिल्दैन, अनलाइन फर्म गर्न मिल्छ कि मिल्दैन भनेर सोधिरहनु भएको थियो। अनलाइन फर्म भर्न मिल्दैन, तपाईँले चाहिँ फर्म भर्नको लागि आफ्नै विद्यालयमा चाहिँ सम्पर्क राख्नुहोला र यो चाहिँ विद्यालय थ्रु चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ जानेछ। र तपाईँले फर्म भर्दा चाहिँ प्रिन्सिपलको चाहिँ सिग्नेचर, स्कुलको स्ट्याम्प सबै लगाउनु पर्नेछ। त्यसैले तपाईँले आफ्नो सम्बन्धित स्कुलमा चाहिँ सम्पर्क राख्नुहोला। अनलाइन फर्म भर्न सक्नुहुन्न, त्यसका लागि तपाईँले प्रवेश पत्रको फोटोकपी र त्यस्तै गरी प्रिन्ट आउट तपाईँसँग हुनुपर्नेछ। त्यो लगेर तपाईँले सम्बन्धित स्कुलमा चाहिँ सम्पर्क राख्नुहोला। जुन स्कुलबाट तपाईँले एसईको इक्जाम दिनुभएको छ सेम स्कुलमा गएर सम्पर्क राख्नुहोला, त्यहाँबाट तपाईँले फर्म भर्नुहोला। र अझै पनि समय रहेको छ, 16 गते अन्तिम मिति रहेको छ र तपाईँहरू रिचेकिङ र रिटोटलिङको भरमा बस्नुभएको छ भने त्यसमा पूर्ण रूपमा भर नपर्नुहोला, फर्म भरिरहनुहोला। र त्यस्तै गरी फर्मको नमुना पत्र पनि म तपाईँलाई देखाउनेछु र तपाईँले सजिलैसँग फर्म भर्न सक्नुहुन्छ। नमुना पत्रको लागि भने म तपाईँलाई मोबाइल स्क्रिनतिर लाँदैछु।
साथीहरू, पुरक परीक्षाको फर्म बुझ्नको लागि भने तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेकै कुनै पनि ब्राउजर ओपन गर्नुहोला। र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि तपाईँले SEEGOV.np लेखेर यस्तो प्रकारले सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि तपाईँहरू आधिकारिक वेबसाइटमा आउनुहुनेछ र यस्तै प्रकारले तपाईँले थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यहाँ तपाईँले इन्फर्मेसन सेन्टर भन्ने देख्न सक्नुहुनेछ। र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ रिटोटलिङको चाहिँ फर्स्ट लट र सेकेन्ड लट पनि आइसकेको छ। थर्ड लट चाहिँ आज भोलि नै तपाईँको 1-2 दिनभित्र आउने नै छ। र त्यस्तै गरी पुरक परीक्षाको सप्लिमेन्टरी इक्जाम फर्म भन्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँतिर तपाईँले क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि थोरै स्क्रोल गर्नुहोला, क्लिक टु डाउनलोड भन्ने अप्सन रहेको छ। क्लिक टु डाउनलोडमा एकपल्ट यसरी क्लिक गर्नुहोला। नमुना चाहिँ यस्तो प्रकारको रहेको छ, जसमा चाहिँ तपाईँहरूको विषयहरू सबै दिइरहेको छ। रजिस्टर नम्बर राख्नुहोला, सिम्बल नम्बर, नाम थर, इयर, डेट अफ बर्थ सबै राख्नुहोला र सब्जेक्ट कुन कुन सब्जेक्टमा लागेको छ त्यो सब्जेक्ट तपाईले सब्जेक्ट कोड र सब्जेक्ट राख्नुहोला। यहाँ सब्जेक्ट कोड रहेको छ र विषय नाम रहेको छ। तपाईले जतिवटा भए पनि यहाँ चाहिँ लगाउन सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ एउटा फोटो लगाउनु होला। र यहाँतिर तपाईले देख्न सक्नुहुन्छ प्राध्यापकको हस्ताक्षर भन्ने यो अनलाइन फर्म तपाईले भर्न सक्नुहुन्न। यो चाहिँ केवल विद्यालयमा चाहिँ तपाईले सम्पर्क राख्नुपर्ने हुनेछ। त्यसैले मैले तपाईलाई भनिरहेको छु, यसमा चाहिँ अनलाइन फर्म भर्ने छैन भन्ने अप्सन चाहिँ छैन। तपाईले चाहिँ विद्यालयमा चाहिँ सम्पर्क राख्नुहोला र विद्यालयबाट चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ यो पत्र जानेछ। त्यस्तै गरी यहाँतिर विद्यालयको छाप पनि रहेको छ। यहाँ चाहिँ प्रिन्सिपलले पनि सिग्नेचर गर्नुपर्नेछ र त्यस्तै गरी विद्यालयको छाप पनि चाहिनेछ। मुनि पनि सेम रहेको छ। यो चाहिँ प्रवेश पत्र रहेको छ। जब तपाईँ इक्जाम दिन जानुहुन्छ यो पत्र बोकेर जानुपर्नेछ र इक्जाम चाहिँ यस साउनको 29 गतेदेखि चाहिँ सञ्चालन हुँदैछ। र त्यसैले तपाईँले यो फर्म चाहिँ अहिले भरिरहनु होला र अब धेरै समय रहेको छैन फर्म भर्नको लागि। अन्तिम भनेको यो साउनको 16 गतेसम्म रहेको छ। त्यसैले यो फर्म चाहिँ भरिरहनु होला र तपाईँहरू रिचेकिङ रिटोटलिङको भरमा चाहिँ नपरिकन फर्म पनि भरिरहनु होला। रिचेकिङ रिटोटलिङकोमा चाहिँ तपाईँहरू पास हुनुभएको खण्डमा, तपाईँको जिपिए बढेर आएको खण्डमा तपाईँले इक्जाम दिनैपर्छ भन्ने छैन। तपाईँले त्यही सर्टिफिकेटलाई चाहिँ पुनः प्रयोग गर्न सक्नुहुनेछ र त्यसमा पनि केही चेन्जेस भएन भने तपाईँले चाहिँ यो इक्जाममा चाहिँ इक्जाम दिएर चाहिँ आफ्नो ग्रेडलाई चाहिँ वृद्धि गर्न सक्नुहुनेछ। त्यसैले फर्म भर्न चाहिँ नछुटाउनु होला। यसको फर्मको अन्तिम मिति भनेको साउनको 16 गतेसम्म रहेको छ। धेरै साथीहरूले यही प्रश्न सोधिरहनु भएको थियो। नमुना पत्र यही रहेको छ र धेरै साथीहरूले अनलाइन भर्न मिल्छ कि मिल्दैन भनेर सोधिरहनु भएको थियो। यो चाहिँ अनलाइन भर्न मिल्दैन, आफ्नो विद्यालयमा चाहिँ सम्पर्क राख्नुहोला।